Hi everyone and welcome to Sara vlog. So आज चाहिँ म जाँदैछु मेरो साथी प्रस्तुतिसँग पदमपुर पार्क। सो म चाहिँ एकदमै रेडी भएर चाहिँ अब चाहिँ म लाग्दैछु प्रस्तुति म्यामलाई रिसिभ गर्नको लागि र प्रस्तुति म्यामलाई त्यहाँ रिसिभ गरेर हामी मिल्छौँ तपाईँलाई कहाँनिर भने Padampur park. Hope you gonna love this vlog also and thank you everyone for your love. तपाईँहरूको माया साथ र सपोर्टको लागि यसरी नै तपाईँहरूले दिन प्रतिदिन दिइरहनु भएको छ, एकदमै धेरै खुसी लाग्छ। अनि by the way, if you are new in my channel then please do like, share and subscribe to my YouTube channel also. र अब चाहिँ म लाग्नेवाला छु। Bye bye, see you guys there. Prastuti ma'am is here. अब म प्रस्तुति म्यामको घर आइसकेको छु, यहीँ श्रीहरि पनि छ।
Hello guys.
र अब चाहिँ हामी हाम्रो यात्रातिर हामी जाने कोसिसमा छौँ। मलाई देखिहाल्नु भएको छ अघि नै। अब चाहिँ हामी लाग्छौँ यहाँबाट। See you guys there. हामी यहाँ मेट्रो मार्ट आएका छौँ सामान किन्नको लागि, हाम्रो सामानहरू। बाई the way म पनि छु, म बिहान भर्खर आएर गएको हो। हामीलाई चाहिने सामानहरू लिन्छौँ। यता आउनु, डाइरेक्ट यता हो आफ्नो। ए हामी चाहिँ खास गरी यो चिप्सहरू लिन आएको हो, तर मलाई चाहिँ त्यो ग्रिनवाला मनपर्छ के।
रहन्छ
छैन छैन, तपाईँ योमा के यसमा
बुझेँ मैले, बुझेँ।
मेरो घरमा छ त्यो, अस्ति तपाईँले किन्नु भएको थियो नि, मैले खाएको छैन नि अझै,
अरे होइन,
किनभने खानै पाएको छैन कि मैले अहिलेसम्म, मतलब खानै मन लागेको छैन। कहिले
लाने
लग्ने प्रीति लग्ने कि वाइ वाइ लग्ने?
त्यति नै लाने भयो।
ल
अनि लालमोट लाने हो र, लालमोट एउटा सानो हाल।
दालमोट हुन्छ,
यहाँ देख्न सक्नुहुन्छ कमिलाको घरहरू कति राम्रो राम्रो है गरिरहेको छु।
सुन गर्नु न जुम
हेर्नु न कस्तो राम्रो, कति मेहनत गरेर बनाउँछ होला है सारा म्याम यो होइन त।
ट्राइपोडै अझै ट्राइपोड।
आहा,
यो चाहिँ पदमपुर जाने जङ्गल है।
यो चाहिँ पदमपुर, अब हामी पदमपुर जाँदैछौँ। त्यो जङ्गल कटेर जानुपर्छ, यो त्यही जङ्गल हो। कति दुःख कति मेहनत। हामीले सानोमा उ पढ्थ्यौँ के सारा म्याम, के अरे त्यो ग्रास होपर र कमिलाको कहानी के।
अनि त्यसमा कहानीमा के त ग्रास होपर चाहिँ अल्छी गरेर बस्छ, कमिलाले चाहिँ विन्टर सिजनको लागि खाना
खाना राखेको के,
कलेक्ट गर्छ।
कति धेरै धेरै छ के। यस्तोमा के हो एउटा यस्तै माटोमा
अनि यस्तोमा नि एउटा बस्यो नि, यहाँ फोटो खिच्नु पर्थ्यो क्या, यस्तो गरेर
कमिलाले अनि हामीलाई फेरि लखेट लाने हाम्रो घर आयो भनेर।
भएन, कस्तो ठुलो क्या त्यहाँनिर रोकेर बनाउनु पर्छ।
के भन्न लाग्थ्यो भने मैले, यस्तो यो हलुका माटो हुन्छ नि कमिलाहरूले घर बनाएको ठाउँमा हो, त्यहाँ के हो के नामको एउटा च्याउ पाउँदो रहेछ कि त्यो लामो लामो माटो मुनि हुने, नाम बिर्सेँ मैले भिडियोमा देखेको थिएँ कि।
सजेस्ट गर्नु है नयाँ राम्रो ठाउँ कहाँ छ चितवनमा
हामीलाई भन्नुहोस्, हामी एकदमै घुम्न रमाउने मान्छे हो, घुम्न रमाउने एकदमै इच्छा राख्ने मान्छे। उहाँ कत्रो ठुलो रहेछ म्याम, उहाँ हेर्नु त उतापट्टि बिचमा के कसरी जान्छ नि त्यो जङ्गलमा ठ्याक्कै छेक्यो।
राम्रो फोटो खिच्न यहाँ राखेर यहाँ के यहीँ यहाँ है।
ए यहीँ रहेछ त बब्बाल, नदेखेको यार। ल जाम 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 ल ल अब हामी फोटो खिच्छौँ। ल सारा म्याम चाहिँ फेरि फोटो भनेपछि ओके भन्ने खाले मान्छे हुन्छ, हामी फोटो खिच्छौँ।
अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो पदमपुरको जाने जङ्गलमा चाहिँ छौँ होइन। यहाँनिर चाहिँ यस्तो बबाल मेहनत के हेर्नु न कमिलाको घर। अनि हामी चाहिँ यहाँनिर we thought कि हामी चाहिँ यस्तो बबाल एउटा फोटो खिच्छौँ भनेर, सो हामी चाहिँ फोटो खिच्न लागेको यहाँनिर। के गर्नुभयो?
यस्तो गर्छु ल, ए म अरू केही गर्दिनँ। ए
ल हामी चाहिँ अब फाइनल्ली समात्नु त टिकट काट्न जाँदैछौँ। आज चाहिँ हामी पदमपुर पार्कमा आएका छौँ बाई the way.
भीमावली
अनि एकदमै एकदमै चिप है प्रस्तुतिमा, एकजनाको 10 रुपियाँ, कति राम्रो हो।
प्राइस पनि एकदमै रिजनेबल भन्दा पनि कमै के। Thank you uncle.
Thank you.
Very greenery है, ग्रिनरी चाहिँ मजाले रहेछ, अझै पनि डेभलप हुँदै रहेछ, बन्दै रहेछ।
ए प्रतीक्षा लयो
आफै मेरो प्रजातिका मान्छे रहेछ, जनावर रहेछ नि त यहाँ त।
प्रस्तुति म्यामको साथी।
अन्जन सर भन्दा 2 किलो कम जनावर, 2 किलो बढी जनावर नै उहाँ रहेछ हेर्नु त। अन्जन सर भन्दा 2 किलो बढी जनावर हो त्यहाँ।
रमाइलो रहेछ नि यहाँ त है,
अँ कस्तो शीतल हेर्नु अब।
मलाई रमाइलो लाग्यो कि।
आहा, तर हरियाली चाहिँ एकदमै राम्रो है। ठ्याक्क एरिया ठुलो रहेछ नि, थाहा पाएँ मैले। एरिया चाहिँ टन्नै छैन, सानो कुचुक्क परे हो।
शान्तिकुञ्जमा फेरि यस्तो ठुलो एरिया छैन, सानो छ कुचुक्क। थाहा मलाई भीमावली, हामी चाहिँ आज भीमावली पदमपुर पार्क आएका छौँ। तपाईँले मेरो टाउको देख्न सक्नुहुन्छ, कपाल कपाल झरेर केही छैन मेरो चाहिँ है।
तपाईँको कपालको बारेमा कसले सोधेर? यो चाहिँ मेरो प्रजातिको जनावरहरू हो।
प्रस्तुति म्याम जस्तै अर्को मान्छे।
यिनीहरूबाट नै हामी विकसित भएर मेरो खुट्टा यति लामो आएको। बस के फरक छ भने यसको चारवटा खुट्टा छ।
ओहो प्रस्तुति म्याम, मलाई यहाँ कस्तो मन पर्यो, के मन पर्यो थाहा छ?
हजुर
एभ्रिवेयर ग्रिन, हेर्नु न। वाह, अहिले पनि यस्तो ग्रिन देख्न पाउने हामीले?
अहिले हो बिस्तारै बिस्तारै
होइन, अहिले त भइसकेको छैन नि त, अब बल्ल नयाँ पालुवा बल्ल बल्ल पलाउने हो नि त।
अझै बिस्तारै बिस्तारै अझै हुन्छ कि। उता के हो, ऊ पनि रहेछ नि त, उ त्यो भर्याङहरू जस्तो नि के हो सबै
त्यसले त होला त, कोही छैन त, तपाईँ म मात्र।
छन् बाइकहरू त टन्नै छ क्यारे।
बोयफ्रेन्ड गर्लफ्रेन्ड आयो होला अरू त।
हामी चाहिँ साह्रै लोभी के, पैसा दिनुपर्छ के अरे। आजकल त कति ठाउँमा ड्राई पिकनिक खाएको पनि पैसा लिन्छ अरे कि, अनि त्यही भएर खानेकुराको पनि पैसा लिन्छ भने यहाँ झोला हालेर। यो चाहिँ मेरो फेरि फरेभर नेभर इन्डेड के भन्छ त्यो एभर ग्रिन ब्याग हो है। स्कुल जाँदा नि यही बोक्छु म, घुम्न जाँदा नि यही बोक्छु, जता जाँदा नि यही बोक्छु। यो मेरो बेस्ट फ्रेन्ड हो।
ठिक छ, नो प्रब्लम, it's okay.
yeah
प्रस्तुति म्याम ऊ त्यसमा फोटो खिच्नुपर्छ। अबि ऊ त्यो ऊ होइन डाइनोसर्स।
डाइनोसर
साथीहरू, आज हामीले यहाँ डाइनोसर्स देखेका छौँ, म तपाईँलाई देखाउँछु।
ऊ पनि छ, ऊ ताल पनि छ, पोखरी जस्तो पनि छ।
वाह, रमाइलो रहेछ त है
अनि गर्दैछ कि बिस्तारै बिस्तारै ठाउँहरू मान्छेलाई अब बिस्तारै बिस्तारै यस्तै ठाउँमा त
पार्क। अब यस्तो हुन्छ नि त, मान्छे सबैजनालाई एकदमै रमाइलो ठाउँ कहाँ होला घुम्न, आफूलाई रिफ्रेस हुनलाई
रमाइलो भन्दा पनि शान्त पिसफुल। अहिले त मान्छेलाई एकदम रमाइलो त त्यो म के भन्छ मनलाई शान्ति पाएपछि त यसै रमाइलो हुँदो रहेछ कि
को लागि पनि मान्छेले चाहिँ जे होस् उ गरिरहेको हुन्छ नि त, हिजो आज खोजिरहेको हुन्छ नि त।
होइन। कति
तपाईँ र मैले पनि कहाँ जाने होला कहाँ जाने होला भन्दा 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 सोच्दा सोच्दा आज पनि हामी चाहिँ यता आइपुगेको त हो नि, हो कि ल भन्नु।
त्यही त नि, ऊ हेर्नु न अरूभन्दा नि के अरे कति ठुलो एरियामा रहेछ कि यो हेर्नु त। यहाँदेखि वहाँसम्म घुम्दैमा टाइम चाहिँ टन्नै राम्रो।
बवाल छ नि है। ल ए अघि नै टिकटकमा देखेको यही हो जस्तो लाग्यो मलाई, ब्रिज।
ऊ त्यो हो के, ऊ त्यो ब्रिज अनि ऊ त्यो पनि ऊ त्यो पखेटा के फेरीको फेदर के
अँ अँ राम्रो रहेछ। पछि भिडियो बनाउनु पर्छ यहाँनिर नाचेर।
नाच्ने नाच्ने हो।
यहाँनिर त्यो झन्डा कहाँ जाने हामी?
उता फुल हेर्नु, यता हो यता बस्न जाने होइन।
यस्तै छ साथीहरू, के गर्नु, रमाइलो गर्नुपर्छ कहिलेकाहीँ, आफूले आफूलाई रिफ्रेस पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब जहिले पनि सधैँ काम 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 हुँदैन नि त मान्छेको लाइफमा होइन, कहिलेकाहीँ।
सब मिठो स्मेल आयो है यो फुलको, फुलको के मिठो स्मेल।
हजुर अँ यो फुललाई त हामीले यसरी गर्थ्यौँ प्रस्तुति म्याम, यहाँ समात्नु त यो
मौरी उडिरह है ल्याउनु
मौरी उडी पनि यो फुल छ नि, यो फुल छ नि, पहिला मैले के गर्थेँ भने यसलाई यसरी टिप्थेँ अनि यसरी चुस्थेँ।
आउँछ गुलियो?
खानु न।
मलाई थाहा छैन, आजै थाहा पाएँ।
अच्छा हो त, त्यस्तो धेरै चाहिँ आउँदैन, अलिअलि टिप्दै जानु त कुनै कुनैमा आउँछ।
आउँदो रहेछ, अँ थाहा पाएँ मैले।
खुब खाइन्थ्यो कि हामीले।
हामीले चाहिँ त्यो खुर्सानी फुलको खान्थ्यौँ कि त्यो रेड रेड कलरको के त्यो लगाएको के खान्थ्यौँ।
आयो, यसमा चाहिँ आयो है साथीहरू,
आयो मैले थाहा पाएँ स्वाद।
हामी चाहिँ यसरी खान्थ्यौँ क्या।
मनको डेरा
ए ऊ पिकनिकको लागि कहाँ जानुपर्छ र प्रस्तुति म्याम, यहीँ आयो नि भयो हाम्रो सनराइजको त,
तर होइन यस्तो सनराइजको पनि ठिक छ,
साथीहरूसँग पनि आमा समूहहरूबाट पनि।
एकदमै राम्रो।
ऊ त्यहाँ तपाईँ र म बस्नलाई आनन्द रहेछ नि,
आनन्द, कोही आउला भन्नु पनि छैन, कराउला भन्नु पनि छैन, कोही चिच्याउला भन्नु पनि छैन है।
छैन
हेर्नु कति राम्रो फुल है, आमा कलर हेर्नु फेरि भेराइटिज जस्तो देखेको कि एउटै बोट हो नि हुनु।
फुल बवाल छ नि
पिङ्क पिङ्क छ। ऊ डाइनोसर, ए डाइनोसरलाई त बोतल हाल्दैछ,
मुखभित्र।
मुखको दाँत त डस्टबिन बनाइदिएछ त।
तपाईँ नि हाँ गरिदिनु न। यो हो डाइनोसर, डाइनोसरस। आमा मैले यसको मुभी कस्तो डेन्जर हेरेको छु नि, तपाईँले हेर्नुभएको?
मैले ऊ हेरेको छु जुरासिक पार्क भन्नेवाला, त्यो धेरै प्रायः जस्तो त्यसमै हुन्छ सबै।
अँ त्यही।
एउटा चाहिँ गेमैवाला, त्यो मतलब हलिउडको मुभी गेमैवाला, त्यो ऊ खेलेको जस्तो क्या, त्यो यस्तो बक्सवाला हुन्छ नि,
त्यो केटीलाई सेभ गर्नेवाला खेल्नु भएको कि हेर्नु भएको कि नै?
हेरेको छु सायद। हामी सानो यस्तो मुभी धेरै हेरिन्थ्यो कि जब घरमा सुरुमा नेट राख्यो नि, आमामा नेट हुँदा नि सुरुमा हेर्न थालेको मुभी नै हो।
अँ
साउथ मुभी एकदमै धेरै हेरेको। अनि टिभीमा आउँदा
म हो बिग फ्यान, साउथ मुभीको चाहिँ बिग फ्यान चाहिँ मै हो।
अनि उसमा के त्यो टिभीमै आउँदा पनि त्यो हुन्छ नि, त्यसमा नि दह्रो हेऱ्यो। जुरासिक पार्क त कति धेरै टाइपको छ नि त, धेरै हेऱ्यो।
यो त हिजोको ठाउँमा आ जस्तो भयो त प्रस्तुतिमा, यही ग्रिनमा
अन्त तिनीहरू सबै पार्कमा चाहिँ यस्तै हरियो हरियो रङ लाउने।
केही छैन साथीहरू,
उता आदेशमा बस्दा त एकछिन आनन्द हुँदैछ।
ठाउँ त रमाइलो रहेछ। ल अहिले हामीहरू खाँदैछौँ चटपट बनाएर खाजा अनि कोक।
खाजा
यसमा कागती हाल्दा बब्बाल हुन्छ कि है। को कराएको?
त्यहाँ टिकटक भिडियो भइरहेछ कि।
ए
मलाई फेरि यस्तो यस्तो गीतमा बनाउनै आउँदैन कि लोकदोरीवाला टाइपमा।
मलाई फेरि मनपर्छ, यस्तै मनपर्छ। पुरै लोकदोरी नै होइन, तर लोकदोरी नै बनाउँछु फेरि बनाउनु चाहिँ।
तर इन्भाइरोमेन्ट त कस्तो पिसफुल रहेछ कि यहाँको है।
ऊ उहाँ पनि रहेछ हेर्नु, ऊ उहाँसम्म हेर्नु त,
त्यता त राखेन नि त, हामी जानु पर्यो।
त्यहाँ बाघ पनि रहेछ। बाघ हात्ती,
जङ्गलमा त बाघ भइहाल्छ कि,
बाघ हात्ती जिराफ,
डाइनोसरस।
यहाँ डाइनोसर। हे भगवान्, मलाई त अझै पिर परेको, बच्चाले पढ्दैन, पढेर राम्रो ल्याइदियो भने।
म त अब मेरो आउँछ क्या ढुक्क भन्नुपर्छ।
भोलि 5वटा आउँछ नि त, फेरि एउटा मात्र क्लास हो र, अनि फोरको पनि छ, फाइभको पनि, के अरे थ्रीको पनि छ कि। अनि बिदा भएपछि जस्तो चाहिँ नि ह्याम्पर हुन्छ नि त म्याम।
त्यसो तपाईँको सिद्धियो?
कति दिन लास्ट दिनमा आउँदैन। मेरो त यो धेरै विषय छ, कुत्लु कुत्लु फेरि एउटै टाइपको छैन नि त।
मेरो कस्तो थियो भने आज आउँथ्यो, आज भएन भोलि फेरि पर्सि आउँथ्यो, अनि फेरि निको पर्सि आउँथ्यो, 5वटा बन्डल आउँथ्यो।
तपाईँको आज कति बन्न आउँथ्यो? आज कति बन्न आउँथ्यो? कति सजिलो हुन्थ्यो है।
सजिलो हुन्थ्यो नि। त्यत्तिकै खाँदा त मिठो नै हुँदो रहेछ है। किन बन्डल यस्तो ग्रिनै बनाउँछ होला है?
ए उसलाई के अरे भड्किलो कलर नलाउने भन्छ नि त, के भन्छ जङ्गल वरिपरि छ नि त। अब त्यस्तो त्यो एकदमै त्यो आँखा ऊ तान्नेवाला भयो भने जनावरहरू हुन्छन् भन्छन् कि, रिसाउँछन्।
त्यो भए हरियो नि राख्यो होला है।
अनि कहाँ सुनेको भाइ यो सुन्न चाहिँ अब हो कि होइन थाहा छैन।
हिजो त यहाँ सबैजना टिकटक।
ऊ बाँदर
बाघ आयो कहाँ?
बाँदर बाँदर ऊ
ए अँ, कि बाघ हो?
होइन
अनि हल्लै छैन त,
बाँदर हो त्यो, हल्ले कस्तो हल्लाएर बाघ हामी यहाँबाट कहाँ भयो कि सामान हिँडिरहेको छ कि बाँदर हो।
हिँड्ने त।
अनि त्यही भएर त काग कराएको मलाई अहिले त्यहाँ काग दुई तिनवटा झरेको थियो कि। ऊ बाँदर ऊ हिँड्यो, ऊ हेर्नु।
अँ बाँदर
अन्छ म्याम नजानु जङ्गलतिर, अन्छ म्याम भो नजानु क्या, आउनु हामी दिन्छौँ खाजा, नआत्तिनु। गइन् भाइ कस्तो रिसाएर गइन्।
कसरी हिँडेको। जे होस् हामीले के देख्यौँ भने बाँदर देख्यौँ भर्खरै। यहाँनिर खाँदैछौँ हामी खाजा।
यहाँ देखिँदै देखाएन
यो फ्रन्ट क्यामेरा हो नि त आज।
छेकियो होइन।
बाँदर
अन्सा म्याम
यसरी आउँदैछ यहाँ हामी बाटोमा। त्यसले त चोरेर भएको छ नि त फेरि प्रस्तुति म्याम
अघि रिसाएर जानुभएको थियो अन्सा म्याम, अहिले चाहिँ होइन भोक लागेर अहिले आउनु फेरि
के खोज्दै हिँड्यो होला है।
बाहिर जाने बाटो ब्यागबाटै राम्रो आउँछ क्या।
ल अहिले चाहिँ हामीहरूले खाजा खाएर अनि त्यसपछि कोक खाएर होइन प्रस्तुति म्याम, अब हामी कहाँ जाँदैछौँ?
अब हामी अलिकति सर्ट हाइकिङ,
माथि हाइकिङ गर्न जाँदैछौँ। बाई the way यति धेरै बाँदर छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ यस्तो रमाइलो छ है यो वातावरणमा एकदमै।
पुर्खाहरू
तपाईँ यदि एकदम पिसफुल इन्भाइरोमेन्ट चाहनुहुन्छ भने चाहिँ प्लिज कम here. यो चाहिँ कहाँ भने पदमपुर पार्क आउनु होला, भिजिट गर्नु होला। मलाई चाहिँ स्पेसली एकदमै रमाइलो लाग्यो है मलाई चाहिँ पर्सनली यो ठाउँ। तपाईँलाई
एकदमै आनन्द, मलाई चाहिँ एकदमै एकदमै सुकुन मिला भन्ने टाइपको के
रमाइलो छ है? सुकुन मिला भन्ने के के गीत छ नि होइन, हो त्यस्तै छ है।
त्यस्तै भयो।
अब ऊ हाम्रो राष्ट्रिय झन्डा।
नेपाली सेरो चाली
ल यस्तो छ साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ कहाँ भन्दाखेरि त्यहाँ माथि झन्डा बाटोमा।
झन्डा
यहाँ हाम्रो यात्रा जारी नै छ, केही छैन। मेरो भिडियोमा बाई the way धेरैभन्दा धेरै चाहिँ प्रस्तुति म्याम आउनुहुन्छ। यदि इफ मेरो च्यानल मोनिटाइज भयो भने चाहिँ प्रस्तुति म्यामलाई चाहिँ पार्टी दिनेवाला छु।
आधा पैसा मलाई पैसा दिनुहुन्न,
पैसा भनेको चिज यस्तो हो कि जान्छ।
त्यस्तो हो। पैसा भनेको एकदमै नभई नहुने चिज हो, जान्छ आउँछको कुरै छोड्दैन।
अनि वाउ, हामी के हो संसारमै टप अफ the वर्ल्डमै पुग्यो क्या हामी।
ओइ कस्तो मिठो कस्तो मिठो बास्ना यो फुलहरू नि,
हो त नि, टप अफ the वर्ल्डमै पुग्यौँ क्या हामी।
थके लगाएर
यो फुल टिपाउँ न, अनि यहाँ कानमा यस्तो राखेर गरौँ।
हुँदैन होला। ए तर कति राम्रो रहेछ यार।
फाइनली हामीले क्लाइम्ब गरेका छौँ।
ओइ भत्क्या रहेछ सबै।
हामीले फुल सिउरेर हामीले भिडियो बनाएर आयौँ।
यही पुलमा खिच्ने कि
यहीँ फुलमा खिच्यो लागिरहेछ यहाँ लन्डन ब्रिजमा आउँदा।
मलाई अहिले चाहिँ धेरै खाजा खाएर पेट डम्म भयो।
London Bridge
London Bridge of Padampur यहाँबाट बनाउनु
मलाई यति धेरै रमाइलो लाग्छ नि साथीहरू होइन, यस्तो रमाइलो ठाउँमा आएछु। अल thanks to me भन्नुहोस् प्रस्तुति म्याम, मैले उहाँलाई लिएर आएको क्या आज चाहिँ होइन। तपाईँलाई कस्तो लाग्यो लिटरली ल भन्नु त प्लिज नै डाँडे।
बबाल बबाल बब्बाल लागेको छ एकदमै शानदार।
अहिले हामी भर्खरै त्यो लन्डन ब्रिजमा गएर भिडियो बनाएर आयौँ होइन,
पदमपुरको लन्डन ब्रिजमा गयो। अब यस्तै हुँदो रहेछ। अब हामी जान्छौँ फेरील्यान्ड होइन त, फेरील्यान्डमा गएर we will get our wings there, then we will fly.
जहाँ चाहिँ हामी yes
पापा की परी उड गई।
यस्तो।
होइन यस्तो हो, यो समाउँछ म गर्छु। छन् यता हेर्नु, यता।
आज चाहिँ यस्तो दामी दामी दाम हामीले चाहिँ यस्तो बबाल बबाल भिडियो बनाएका छौँ होइन। तपाईँहरूले यदि हाम्रो भिडियोहरू हेर्नु मन छ भने तपाईँहरूले चाहिँ हाम्रो इन्स्टा अनि हाम्रो टिकटकमा तपाईँले फलो गर्नुपर्ने हुन्छ।
एकछिन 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 हेर्न सक्नुहुन्छ। यदि तपाईँ स्टेबल हुनुहुन्छ र अनस्टेबल हुन मन छ भने हाम्रो भिडियो हेर्नुहोला please.
Please go and watch our video please
अनि हामी सँगसँगै तपाईँहरू पनि पागल हुनुहुन्छ। कङ्ग्रेचुलेसन In advance हो कि पहिले।
please. Sir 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 के अरे तपाईँहरूको माया साथ दिनु होला क्या, यसो बर्साउनु होला भनेको के मैले चाहिँ होइन। Thank you guys. अहिले म छु यहाँ कहाँनिर भनिदिनु त प्रस्तुति म्याम?
हामी विङ्स, फेरी विङ्स
मेरो पखेटा पलाएको छ, अब म उड्नेवाला छु। उड्ने उड्ने उड्ने। उसमा के अरे हामी अस्ति कहाँ गएको थियौँ अरे
एयरपोर्ट अगाडि, एयरपोर्ट अगाडि यो बाघ त हामी सरिसकेको छ।
हेर्न जाने होइन त्यहाँ
ए सुन्नु न, त्यो ट्रेन योसँग गर्न पर्ने के, सुन, everybody looks to the right, everybody looks to the left भन्ने आउँदैन, त्यति होला।
गर्ने रे। अनि ना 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 मानी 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 ना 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 ना। फेरि कुनै कुनै गीत त यसरी गाउँदाखेरि पनि कपिराइट लागिदिन्छ कि, थाहा छ तपाईँलाई?
ए हो, अनि तपाईँको आवाज राम्रो भएर हो नि त।
Wow Prastuti ma'am, you are looking so damn cool भाइ।
हो
यसरी हिँड्दा त यता हेर्नु त फर्किनु त अब हिरोनी जस्तो देखिनु भयो। वाउ
ल, अब एउटा भिडियो बनाइहाल्नु अर्कोमा
ल हेर्नु
बनाउनु न। हिँडेको त्यस्तो वाला होइन कि, कस्तो रहेछ भाइ, यस्तो यस्तो वाला
कस्तो वाला त। आजको डे पनि हाम्रो एकदमै रमाइलो भयो। तपाईँले इन्जोय गर्नुभयो प्रस्तुति म्याम?
एकदमै।
एकदमै इन्जोय गर्नुभयो होइन। अनि म तपाईँहरू सबैजनाले हम्बली रिक्वेस्ट गर्न चाहन्छु होइन, तपाईँहरू पनि यहाँ आउनु होला, भिजिट गर्नु होला, किनभने यहाँको भनौँ न टिकटहरू पनि एकदमै रिजनेबल प्राइस छ, जम्मा 10 रुपियाँ हो। अनि आउन सक्नुहुन्छ तपाईँको फ्यामिली तपाईँको फ्रेन्डसँग होइन। यस्तो यदि तपाईँलाई पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ भने चाहिँ this place is है, म चाहिँ एकदम रिकमेन्ड गर्न चाहन्छु।
I recommended.
सो यति भन्दै अब चाहिँ हामी घर लाग्नुपर्ने हुन्छ, किनभने अब ढिलो भइसकेको छ। सो आजलाई यति भन्दै I am going to है end this vlog.
Bye bye,
Bye everyone and see you in next vlog.
next vlog.
यसो गरौँ लभ।